नेप्सेले अहिलेको एरियालाई चाहिँ एउटा राम्रो सपोर्ट बनाइरहेको छ। किन भन्दाखेरि चाहिँ यो एरियामा नेप्से आउने बित्तिकै चाहिँ नेप्सेमा रियाक्ट देख्न सक्छौँ र प्राइस माथि गएको हामी भेट्न सक्छौँ। यहाँ हामीले लास्ट 3 डेजको क्यान्डल पनि हेर्दा हुन्छ। र जुन आजको hammer candle with a volume bigger than previous one, यसले चाहिँ नेप्सेमा चाहिँ यो जुन रिसेन्ट डाउन ट्रेन्ड छ नि, सो यो डाउन ट्रेन्डको स्ट्रेन्थ चाहिँ अलिकति कम भएको भनेर जनाउँछ है। तर यो टोटल्ली डाउन ट्रेन्ड एन्ड भएको चाहिँ भन्दैन। अब त्यस्तो हुनको लागि चाहिँ हाम्रो चाहिँ पोसिबल केसेसहरू के हुन्छ भन्दाखेरि चाहिँ इन कमिङ डेज एउटा big candle with a big volume है, सो यस्तो भएको हामी देख्न सक्यौँ भने चाहिँ अब चाहिँ यो सर्ट डाउन ट्रेन्ड चाहिँ कम्प्लिट भयो कि भनेर चाहिँ बुझ्न सक्छौँ। र आउने दिनहरूमा यो जुन यो 2670को एरिया चाहिँ ब्रेक गरेर माथि जान्छ भने चाहिँ हाम्रो नेक्स्ट टार्गेट भनेको जुन यो 2780को एरिया हुनेछ, जुन एरियामा चाहिँ हाम्रो पहिले पनि मल्टिपल टाइम रिजेक्सन खाएको छ है त। तर इनकेस यो 2670लाई ब्रेक दिन सकेन भने चाहिँ यो चाहिँ अलिकति नराम्रो सिनारी हुनेछ। किन भन्दाखेरि चाहिँ यहाँ हामी देख्न सक्छौँ यो पहिलेको स्ट्रङ सपोर्ट रहेको छ र प्राइस एक्सन चाहिँ जहिले पनि सपोर्टलाई चाहिँ रेजिस्टेन्स बनाउने गर्छ। पहिलेको सपोर्टलाई चाहिँ रेजिस्टेन्स बनाएछ भने चाहिँ फेरि यो 2550कै एरियामा अरू इभन डाउन योभन्दा तल चाहिँ आउन सक्ने चाहिँ केस हुन्छ। सो अब आउने दिनहरूमा चाहिँ अब हेरौँ के हुन्छ। अलिअलि अब बजारमा नेगेटिभ न्युजहरू पनि छरपष्ट फैलिएको छ। हेरौँ अब कसरी चाहिँ हाम्रो यो मार्केटले चाहिँ आउने दिनहरूमा चाहिँ आफ्नो बाटो तय गर्ने।